हिरा कुमारी जोशीको प्रहार र उत्कृष्ट सेभ, पहिलो सेभ गरेको छ कृष्णपुर नगरपालिकाको जनप्रतिनिधिको टिमले। अब प्रहार गर्ने पालो कृष्णपुर नगरपालिकाको जनप्रतिनिधिको पहिलो प्रहारलाई विफल बनाइदिनु भएको छ टिम कप्तान नगर उपप्रमुखज्यूले। टिम कप्तान नगर उपप्रमुख आफै प्रहार गर्नुहुँदै र गोल भएको छ। अग्रता कायम गर्दै कृष्णपुर नगरपालिकाको जनप्रतिनिधिको टिम कर्मचारीको टिममाथि 1-0को अग्रता कायम गरेको छ। दर्शक महानुभावहरू कृपया मैदानमा भिड बढाउ नगरिदिनु होला। हाम्रो खेलाडी बाहेक अन्य दर्शक महानुभावहरू कृपया खेल मैदानको बाहिर गएर अवलोकन गरिदिएको खण्डमा थोरै शोभनीय देखिन्थ्यो। लक्ष्मी भण्डारी कर्मचारीको तर्फबाट र पुनः सेभ, उत्कृष्ट गोलरक्षकको अवार्ड पाउने सक्ने दावेदारी प्रस्तुत गरिसक्नु भएको छ नगर उपप्रमुखज्यूले। दुईवटा सेभ, दुईवटा पेनाल्टी, दुईवटै सेभ। चौथो पेनाल्टी र सेभ, चारवटै सेभ।
गोल गर्नै पर्ने आवश्यक, गोल नभएको खण्डमा जनप्रतिनिधिको टिम विजयी हुनेछ। र सेभ भएको छ। अन्ततः कृष्णपुर नगरपालिकाको जनप्रतिनिधिको टिम 1-0को अग्रता कायम गर्दै विजयी भएको छ।
धर्म निभाउनका लागि।
ल हेमन राणा बल अगाडि बढाउँदै बल जनप्रतिनिधिहरूको लाई दबाब भएको छ र गोलकिपर आदरणीय घुम्न राणाले बल नियन्त्रण गर्न सक्नुभएको छ। बलमाथिको सहज नियन्त्रण आदरणीय जनप्रतिनिधिका गोलकिपर घुम्न राणाजीको
हेलो हेलो हेलो, म गुलरिया छु। ए लाल छोड्न गएको, एक घन्टा पछि आउने हो।
पेनाल्टी प्राप्त गरेका छन् कर्मचारीहरूले। पेनाल्टी अवसर, पेनाल्टी हाल्ने अवसर प्राप्त गरे। आदरणीय कृष्णपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू पनि हामीमा पाल्नु भएको छ। आदरणीय हेमराज ओझाजी, यस्तै कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष टोक पाण्डेज्यू पनि पाल्नु भएको छ। यो मैत्रीपूर्ण खेल अवलोकन गर्न
कर्मचारीको तर्फबाट पेनाल्टीको अवसर कर्मचारीलाई प्राप्त भएको छ।
जिल्ला समन्वय समितिका आदरणीय सदस्य जयसिंह विष्ट पनि हामी माझ पाल्नुभएको। नगरपालिकाका कर्मचारी आदरणीय कृष्णपुर नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत खगेन प्रसाद भट्टज्यूको नेतृत्वको टोली तथा कृष्णपुर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष खेम चौधरीज्यूको नेतृत्वको टोली मैदानमा भिडिरहेको छ। यस कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्न कृष्णपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू आदरणीय हेमराज ओझाज्यू पनि हामीमाझ भर्खरै पाल्नुभएको छ। यस पूर्व कृष्णपुर नगरपालिकाका आदरणीय उपप्रमुख द्रौपदी राणाज्यूको नेतृत्वको टोलीले पेनाल्टी सुटआउटमा विजय प्राप्त गरिसक्नु भएको छ। उहाँ यसअघि नै यस कार्यक्रममा प्रस्थान गरिसक्नु भएको थियो। कर्मचारीलाई दबाब छ, जनप्रतिनिधिहरूले गोल गर्न सक्छन्। बल आउट भएको छ। चेत राव अनि कैलाश बलायरज्यूको नियन्त्रणमा बल, आदरणीय कुमार भाइको नियन्त्रणमा बल। जनप्रतिनिधिहरूले बललाई नियन्त्रणमा लिन सकेका छन्। कर्मचारीलाई दबाब छ। कर्मचारीको तर्फबाट हेमलाल राणाज्यूले पहिलो गोल गर्न सफल हुनुभएको छ। फेरि बल नियन्त्रणमा हेमन्त राणाज्यू फेरि गोल गर्न सक्ने सम्भावना लड्नु भएको छ। आदरणीय हाम्रो कमलबहादुर साईज्यूले पहिलो गोल गर्ने व्यक्तिलाई रु 100 नगद रु 100 पुरस्कार घोषणा गर्नुभएको थियो। उक्त रु 100 पहिलो गोलकर्ता हेमन्त राणाज्यूले प्राप्त गर्न सफल हुनुभएको छ। ल हाम्रा हाकिम साहबको नियन्त्रणमा बल। हाम्रा हाकिम साहब एकदमै जोसिएर खेल खेलिरहनु भएको छ, फुटबल खेल। ल गोल भएको छ। ए अफसाइड लिएको छ, गोल भएन। ल विनोद धामीको लामो प्रहार, मध्य भागभन्दा पनि बल पारी पुगेको थियो। कर्मचारीको नियन्त्रणमा बल छ। बल कर्मचारीको नियन्त्रणमा अफसाइड भएको छ। फेरि खेल सुरु भएको छ। देखिन्छन् चौधरीज्यू। सबैजना पुराना धुरन्धर खेलाडी हुन् फुटबलका। आज तालमेल अलिक मिल्न नसकेकोले गोलमा बल परिणत हुन सकिरहेको छैन। अहिले फिल्डमा वडा नम्बर 5 का वडा अध्यक्ष टेक पाण्डेज्यू पनि उत्रिनु भएको छ। बल जनप्रतिनिधिको नियन्त्रणमा ब्रह्मदेव राणाज्यू, लामो प्रहार, फेरि बल कर्मचारीले नियन्त्रण लिन सफल हुनुभएका छन्। दीपक धामीज्यू फुर्तिलो व्यक्तित्व हो, खेलप्रेमी मान्छे हो। फेरि गोल भएको छ। त्यहाँनिर जनप्रतिनिधिका गोलकिपर झुक्किनु भएको छ र त्यसको सहज फाइदा कर्मचारीलाई भएको छ। कर्मचारीको तर्फबाट दोस्रो गोल हेमन्त राणा। फेरि हेमन्त राणाले आजको खेलमा 2 गोल गर्न सफल भइसक्नु भएको छ।
र म अनुरोध पनि गर्न चाहन्छु, यदि यहाँहरू जहाँ जहाँ त्यो जर्सी।